यसको मुनि चाहिँ
हेर महिला भनेपछि यसको मुनि चाहिँ झोडा छ, यो मुनि छैन,
दबेको है, दबेको
जग्गा छैन त्यहाँ एउटा पनि छैन।
होइन सर, एउटा हाम्रो क्रस भनेको सर उयो माथि मात्रै
कहाँ छ क्रसिङ?
त्यो छड्किएको गाडी रहेको छ नि, त्यो मुनि पनि भत्किएको छ नि सर, त्यो माथि
त्यहाँबाट यस्तो गएछ भनेपछि यसलाई त फोर्नु पऱ्यो त अन्त
फोरेरै हेर्नुपर्छ यो डल्लै। अन्त हामीलाई सर सपोज हामीले यो फोर्यो भने चाहिँ अब कि यो गाडीहरू हटाइदिनु पऱ्यो सर,
दबिन्छ, दबेछ त अहिले।
हटाइन्छ।
यति पोर्सन हटाएर हामीले ब्यारिकेटिङ गरेर यो पोर्सनलाई
अब यहाँ ट्राफिक गर्नु भएन एक दुई दिन, माने मिलाउँदै गर्नु पऱ्यो।
गर्नु भएन।
उताबाट खोलिदियो, यो खोल्यो,
हामीले यो पोर्सन जाँदै सर यो भयो उहाँ भयो
यो भोलिदेखि स्टार्ट गरिदिनु न तपाईँहरूको मान्छे लगाएर ल, भोलिदेखि के। अन्त यहाँको ट्राफिक म भनिदिन्छु उसलाई, सेवादालाई, अन्त उहाँलाई भनेर ट्राफिक यताबाट वान वे गरौँ, अन्त यताको सबै गाडीहरू हटाइदियो, अन्त यो चाहिँ फोरेर एकपल्ट हेरौँ न के रहेछ। अँ दबेको कतापट्टि? ए ल ल ल ल ल त्यसो। अँ अहिले त्यो ठिकै छ कि यो पहिला चाहिँ मेन त यो बाटो हो नि तपाईँको होइन?
हुन्छ गयो त।
अँ त्यो खोल्नु पर्ने।
ल ए खै
ल विकेशसँग बसेर स्टार्ट गरिहाल्नु त यो काम। ल ओ यहाँ गाउँको कसले टोइलेट कहाँ भन्ने
यहाँ मुनिको
कसलाई त?
खै दिदी तपाईँहरूको अस्ति पनि प्रब्लम
ओ भन टोइलेट कहाँनिर भन्ने? ओ केटी हो ल के भयो? ए के भयो तिम्रो? यस्तो भयो ल
होइन तपाईँहरूको सबै
के यसलाई अलिकति खोलिदिनु भनेको ल यो बाटो बनाएर
हुन्छ, बोलाउँछु ल यहाँभित्र।
अन्त आएर
खै बोलाउ त तिमीलाई सबै यता आउनु त लु। अब हेर्नु ल, अब झोडाको माथि त अप्ठ्यारो हुन्छ, बुझ्नु होइन? अब यतातिर त हामी बनाउनु साह्रो पर्छ नि हो। कहाँनिर चाहिँ जग्गा मिल्छ अब के हेर्नुपर्छ।
त्यहाँ भनेको थिएँ नि। कहाँनिर?
कहाँ आउनु त?
कहाँनिर? ए भैया यहाँनिर उयो गर्छ नि।
ऊ जानु न खोजिदिन्छ पनि।
ठेला गाडी साथ हुँदैन होला है।
भैयाको दोकान त यता भइहाल्छ। यहाँनिर भयो भने चाहिँ उयो हुन्छ नि त।
यहाँ मिल्छ यहाँ?
मैले त्यो माथि ल्याएको थिएँ है।
होइन यहाँ भइहाल्छ नि, उसलाई त हामीले कहीँ मिलाउँला कि यहाँनिर।
यहाँनिर भन्नु सबैलाई सुन्छ।
यहाँ ठिक छ नि।
सर यो एकपल्ट हामीले उयस पनि हेर्नुपर्छ नि सर, म्यापमा पनि
एउटा पानी।
किन
हाम्रो झोडा छ यहाँबाट पनि के गर्नु गरोस्
यो कसको पर्छ?
पर्न त बेसीपट्टि पर्छ फुटपाथ हो,
एउटा प्रपोजल हाल न, पुरानो कहीँ जग्गा ल, तिमीलाई म जग्गा मिलाइदिन्छु ल।
अँ मनिष त।
यो भएर चाहिँ हामीलाई केही चाहिँ समस्या।
मनिषा
विशेष गरी यो बाटोको गरिदिनु न हौ,
त्यही बाटोकै लागि पनि आउनु भएको त्यसकै लागि आएको।
त्यसको लागि आएको, बाटोको लागि आएको।
बाटो त साह्रै भइसक्यो।
त्यो बाटो हेर्नु आएको कि, सुन न, बाटो हेर्नु पनि आएको कि, त्यो बाटो ठिकै छ, भइहाल्छ बाटो होइन। तिमीहरूलाई मेन कुरा यहाँ असुविधा छ टोइलेटको, अब पब्लिक टोइलेट्स त चाहियो नि त।
टोइलेट एकदमै असुविधा छ सर।
पानी पनि छैन बाटोमा थाप्नुपर्दैछ।
अन्त अब यहाँ पब्लिक टोइलेट्सको चाहिँ यहाँनिर हामी गरौँ, अब सबैलाई हेर्छ हामी प्रोभिजन, बुझ्यौ? त्यहाँदेखि उसलाई पनि त सेटल गराउनु पऱ्यो, बिचरा उसले पनि गरी खाँदैछ होइन त हो। उसलाई पनि कहीँनिर सेटल गराएर त्यहाँबाट हामी हेर्छ, बुझ्यौ? त्यहाँबाट यहाँनिर दुई सिटको क्या, टु सिटर एउटा के गरौँ न ल। उसलाई त सेटल गराउनु पऱ्यो नि बिचरा, अन्त उसले पनि गरी खाँदैछ अन्त कहाँ जाओस् ऊ चाहिँ अन्त ल।
त्यही भनेको सर, यहाँ एकदमै असुविधा छ, टोइलेट त सबैतिर बन्द भयो। हेर्नु न, हामी त कहाँ जानु जानु हुन्छ नि।
कसले पास गरेको हेरिदिनुहोस् न, उकिलले एकदम उकिलले धरि यो बाटो छोड उतापट्टिबाट दरवाजा बना भन्दैछ।
त्यही त भनेको त, बनाउँदैन बनाउँदैन।
कस्तो अत्याचार गरिसक्यो बिहारीले।
ए
एउटा बिहारी दुईजना बुढाबुढी खालि छ कि, हाम्रो 5 घर छ हो, कस्तो डरलाग्दो अत्याचार गरिसक्यो।
ऊ मरेर गयो, यहाँबाट यति गरेको भने सर डबल भेट्थ्यौँ त्यता त खेतीमा। फेरि यहाँ वरिपरि गाउँ पनि छ, उनीहरूलाई पनि यहीँ हुन्छ फेरि।
होइन, उनीहरूलाई सुविधा छ, तपाईँहरूलाई सुविधा छ यहाँ बनायो भने?
सुविधा एकदम एकदम सुविधा हुन्छ।
यहाँ
साँच्ची नै
हजुर
त्यसको पनि
यहाँ बनियो भने त सुविधा हुन्छ नि यहाँ।
सुविधा छ।
त्यहाँको पनि हल हुन्छ त्यो बिचरा, त्यसलाई पनि त्यो बिचरा हो।
त्यसलाई गर्नु दिनु पऱ्यो नि बिचरा हो, उनीहरूले गर्नु पऱ्यो नि।
मैले त्यो पहिला मैले यो गरेको गरियो
अहिले उसले गरी खाँदैछ त, उसलाई हटाउनु अप्ठ्यारो लाग्छ।
सर, त्यो पानी पास भएको चाहिँ त्यहाँ लगाइदिनुहोस् पानी।
यहाँबाट यो ड्रेन पनि निस्किन पाएको छु नि।
कहाँ
त्यो जग्गा जहाँ उसले त दिनभरि त हाम्रो त एक पानी त बिहानको खालि त हो।
एक जग्गा राखिदिन्छ नि पानी, तिमीहरूलाई त त्यहाँ चाहिएन पानीको ड्रिङ्क।
हजुर हजुर।
त्यो भयो लु, भयो। अब यहाँ बनाइदिनु हुन्छ,
हजुर,
यहाँ यहाँ सबैलाई हुन्छ, यो गाउँकोलाई हुन्छ नि।
एउटा सानो एस्टिमेट बनाउनु ल।
किन यो बाटो त
यो एउटा चिन्ता भयो कि मरायो ठिकै छ, मरायो पनि ठिकै छ कि यहाँनिर टोइलेट लगाउँछ ल, टोइलेट यहीँ लगाउँछ, दुईवटा दुईवटा भएको। तिमीहरूलाई इङ्ग्लिस प्यान्ट चाहिन्छ कि इन्डियन प्यान्ट?
होइन, इन्डियामा गर्दैन किन बिचरा।
हो, यहाँ गरौँ ल, ल त्यो यहाँ गरौँ ल।
हामीलाई लाइट पनि हालिदिनुहोस् न सर।
कहाँ कहाँ छ
हालिदिन्छ त्यो त
के
तिमीहरूलाई?
अस्ति नै पास भएर गएको छ
सुन, तिमीहरूको लाइट पनि आयो हो, टोइलेट यहाँ हुन्छ एउटा कुरो।
हजुर
अर्को तिमीहरूको पानीको जुन चाहिँ भन्दैछ उहाँले त्यहाँ तल्लोपट्टि त्यो हाम्रो यहाँको जुन चाहिँ त्यो ठेला गाडी छ त्यसको छेउमा लगाइदिन्छ ल,
ठेला गाडी छ नि, हो त्यहाँनिर एउटा त अरूलाई त सप्लाई छ नि, हाम्रो लाइन खालि त छैन पानी।
छँदैछ ल, भएन? खुसी?
हजुर हुन्छ, धन्यवाद।
ल ओके, ल ल यहाँ पनि लगाइदिनु पानी, यहाँ लाउँदा हुँदैन पानी?
एउटा पानी त तल लगाइदिनुहोस्।
हुन्छ, एउटा हालिदिनु न, हाम्रो त यता भित्र
होइन,
हाम्रो पानी
यहाँ छ, ए छ है, ल ल ल, ए ल ल ल टोइलेट गरौँ ल यहाँ।
उनीहरूलाई खालि
छैन पानी।
त्यो विदेश ल। सर्वप्रथम सम्पूर्णमा नमस्कार। विशेष गरी अहिले हामी धेरैवटा बाटोहरू अब अस्तिको पानीले गर्दाखेरि धेरैवटा ड्यामेजहरू पनि भएको छ र त्यो हामी निरीक्षणहरू गर्दैछौँ र त्यो हेर्दाखेरि अब आरएन सिन्हाको कन्डिसन चाहिँ अलिकति प्रब्लमेटिकै छ। अन्त फेरि त्यो एउटा मेन रोडै भयो भनौँ अब, किनभने त्यसले इन्टायर तपाईँको राजबारी, चित्रबङ है सबै एरियालाई कनेक्ट गर्छ। अन्त त्यसले गर्दाखेरि अब त्यो रोडको रिपेयरको काम अब हामी चाँडै गर्नेछौँ र आज सर्वे भयो र मैले हाम्रो एमई साहबलाई पनि भनेँ र हाम्रो इन्जिनियर पनि थियो साथसाथमा, र त्यसलाई अब खनेर बनाएर र छिटो नै काम स्टार्ट हुन्छ। अब आज भोलिभित्रमै त्यहाँको काम स्टार्ट हुन्छ र म जति पनि त्यहाँ गाडी पार्किङ गरेर राखिदिनु हुने हाम्रो दाजुहरू भाइहरू जति पनि हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गर्छु एक दुई दिन चाहिँ अन्डरस्ट्यान्डिङ गरिदिनुहोस् र तपाईँहरूलाई जहाँ जहाँनिर पार्किङ बाट हटाइदिनुहोस् भन्दाखेरि तपाईँहरूले हटाइदिनु हुन्छ भन्ने आशा पनि गर्दछु। र त्यहाँका जनसाधारण र त्यहाँका एरियाका महानुभावहरूलाई अलिकति प्रब्लम होला त्यो बाटो खन्नेकोले गर्दा, त्यसको लागि पनि म क्षमा प्रार्थी छु र तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु।
तपाईँ त्यहाँनिर निरीक्षणमा गइराख्दाखेरि त्यहाँनिर हामीले के पनि देखेको थियौँ, त्यहाँका जुन आरएन सिन्हा रोड परिसरमा रहेका जति पनि नागरिकहरू थियो उहाँहरूले अन्य अरू विषयहरू पनि समेटेर तपाईँलाई त्यहाँ गुनासो दुखेसो पोख्दै गरेको देखियो नि है, त्यहाँमाथि तपाईँको
एक्चुली के छ भने म अहिले 24 नम्बर वार्ड पनि मैले नै हेर्नुपर्ने भएकोले गर्दा मेरो कर्तव्य बनिन्छ उहाँहरूको पनि दुखेसो र गुनासोहरूलाई लिनुपर्छ। र त्यसले गर्दा उहाँहरूको एउटै गुनासो थियो पानीको, त्यो पानीको त अलरेडी हामीले पास गरिसकेका छौँ र उहाँहरूलाई जग्गा डेजिग्नेटेड जग्गामा पानी लगाइदिनु खालि एउटा। अर्को उहाँहरूको टोइलेटको समस्या, धेरै टोइलेटको समस्या छ, त्यो टोइलेटको समस्यालाई चाहिँ हेरिदिनुहोस् भन्दाखेरि चाहिँ मैले आज इन्जिनियर साहबलाई भनेको छु र त्यहाँनिर एउटा सानो दुई कोठे एउटा टोइलेट पनि हामी बनाइदिने भनेर हामीले आज निरीक्षण गरेर थाहा के अरे गर्ने भएको छौँ। र अर्को चाहिँ त्यहाँका जनवासीलाई एउटा रिक्वेस्ट पनि गर्छु, जुन चाहिँ त्यो सिँढी छ अटो पोइन्टमा निक्लिने, त्यो अटो पोइन्टमा निक्लिने सिँढीलाई सफा राखौँ। एकदमै त्यो एकदमै मैला है, त्यो जग्गा एकदमै नराम्रो देखिँदैछ र त्यो जग्गालाई यस्तो झाडा पिसाब गर्ने जग्गा नबनाऊँ, त्यसलाई अझै सुन्दरीकरण गर्नुपट्टि लागौँ भन्ने पनि उहाँहरूलाई रिक्वेस्ट गर्छु र त्यो जग्गालाई स्वच्छ राखिदिनुहोस् भनेर पनि आशा राख्दछु।
दार्जिलिङमा हेर्नु भने दार्जिलिङ नगरपालिका कन्जर्भेन्सीले है जुन सरसफाइमा निरन्तर रूपमा तपाईँहरूले कार्य गरिरहेको छ, त्यो सँगसँगै यहाँका विभिन्न सङ्घ संस्थाहरूले पनि यो सरसफाइमा दार्जिलिङ सुन्दरीकरणमाथि काम गरिरहेको र हिजो मात्र जुन प्रकारको तपाईँको एउटा कडा एक्सनको रूपमा यो मध्यरातमा तपाईँहरूले जुन कारवाही गरिरहेको एउटा भिडियो सार्वजनिक भइसकेपछि धेरैबाट तपाईँमाथि है धेरै यहाँनिर कृतज्ञता प्रकट पनि गरिरहेको छ। अब फर्दर यो माथि यसरी नै नगर अध्यक्षले कारबाही गर्ने हो कि या एक दिन मात्रै हो भन्ने पनि यहाँनिर धेरै प्रश्नहरू उठिरहेको छ। यसलाई निरन्तरता दिनुहुन्छ?
अनि विशेष अब के छ भने हामीले यो मैला मुक्त दार्जिलिङ बनाउनको निम्ति धेरै भइसक्यो हामीले काम गरेको र सहँदै सहँदै काम गऱ्यौँ। अब एकदमै हेऱ्यौँ, मान्छेको एउटा रेस्पोन्स हेऱ्यौँ है। अहिलेसम्म कतिवटा जग्गालाई हामीले बनाउने ट्राई गर्दाखेरि त्यहाँ रेस्पोन्स पायौँ। जस्तो कि तपाईँको एबिसी जुन चाहिँ यो बाटोमा एबिसी जुन चाहिँ रेस्टुरेन्टको मुनिपट्टि त्यो टोइलेटको त्यहाँ हामीले बस्ने जग्गाहरू बनायौँ, त्यहाँ रेस्पोन्स राम्रो, त्यहाँ मान्छेले मैला फ्याँक्नु छोड्यो। त्यहाँबाट अलिकति हामी चौरस्ताको इक्जाम्पल लियौँ, घोडा अस्तबलको त्यहाँ पनि मान्छेले राम्रो रेस्पोन्स दिनु थाल्यो। तर अब यो जग्गामा हामीले धेरैपल्ट भनिसक्यौँ, म्युनिसिपल स्कुलको अगाडि विशेष स्कुल परिसर छ है, त्यहाँनिर मैला नफ्याँकिदिनुहोस् भनेर। तर त्यहाँ सुन्दै नसुन्दाखेरि चाहिँ अन्त हिजो चाहिँ हामीले एकपल्ट हेरौँ न त के रहेछ भनेर हेर्दाखेरि चाहिँ त्यस्तो खालके काण्डहरू देख्यौँ र देख्दाखेरि चाहिँ साह्रै नै अब सकिनँ, सहनै सकिनँ। क्षमा प्रार्थी छु, मेरो अलिकति एउटा एग्रेसिभ मैले गरेँ होला, त्यसको लागि सबैले त्यो एग्रेसिभनेसलाई मन पराउँदैन, तर मैले एग्रेसिभ गरी पठाउँदाखेरि धेरैलाई मनमा दुःख पनि पीडा पनि पऱ्यो होला, त्यसको लागि क्षमा चाहन्छु। र तर हामीले यो गर्नु पर्दा रहेछ भन्ने पनि मलाई लागेर मैले गरेँ है। र मैले गर्दाखेरि धेरैलाई खुसी पनि लाग्यो होला, धेरैलाई दुःखी पनि लाग्यो होला। सबैले जुन प्रकारले तपाईँहरूले एउटा कृतज्ञता तपाईँहरूले दिनुभएको छ त्यसको लागि धन्यवाद पनि भन्छु र यसलाई निरन्तरता दिन्छु। र नगर परिसरमा अब धेरैवटा जग्गालाई म र मेरो बोर्डको एउटा इच्छा छ, हामीले यो जति पनि भ्याटहरू छ यसलाई हटाउने त्योप्रति हामी लागेको छौँ र त्यसलाई अब भ्याटहरू मुक्त दार्जिलिङ बनाउने र हामीलाई मैला मुक्त दार्जिलिङ बनाउनको निम्ति सम्पूर्ण जनसाधारण, होटेलियर्स, रेस्टुरेन्ट ओनर्स सबैले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दछु।
अनि हिजोको जुन प्रकारको तपाईँको एउटा निरीक्षण थियो, जुन प्रकारको एक्सन थियो, त्यो फर्दर चाहिँ देख्न पाइन्छ कि पाइँदैन भन्ने जुन नागरिकहरूमाथि प्रश्न
हजुर हजुर, एकदम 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 अरुणज्यू, अब यो म भयो भने म यसलाई एउटा टाइम टेबलै बनाउँछु, यसको रुटिन क्या तपाईँको कति कति दिनमा कति कति जग्गामा सरप्राइज भिजिट गर्नु, कहाँनिर सरप्राइज भिजिट गरेर हामीले उनीहरूलाई पक्रेर फाइन गर्ने, अब त्यो सिस्टमपट्टि लाग्ने पनि म सोच्दैछु। र अब आफूले पहिला लिड गर्नु पर्यो as a captain of the ship, त्यही कारणले म अगाडि बसेर मैले गरेँ। यसको उपरान्त म डिपार्टमेन्टलाई सँगसँगै लिएर, हिजो पनि डिपार्टमेन्ट थियो मसँग, कमिसनर्सहरू थियो, त्यसरी नै डिपार्टमेन्टलाई एकसाथ लिएर फेरि अगाडि हामी काम गर्नेछौँ र यसलाई निरन्तरता दिँदै सबैलाई म रिक्वेस्ट गर्छु पहिला कि तपाईँहरूले यो मैलाहरू त्यसरी नफ्याँकिदिनुहोस्, त्यसले गर्दा तपाईँहरूलाई पनि नराम्रो फिल हुन्छ, तपाईँहरूलाई पनि नराम्रो लाग्छ र म त्यो नराम्रो नलागोस् है भन्छु। र त्यो नलाग्नुको लागि तपाईँहरूले आफूलाई डिसिप्लिन तरिकाले राख्नुहोस्। एक दिन मैला दोकानमा राख्दा केही प्रब्लम हुँदैन, तपाईँले आफ्नो दोकान परिसरमा त्यसलाई छोपेर राख्दा केही प्रब्लम हुँदैन, तर बाहिर तपाईँहरूले एकपल्ट फ्याँकिदिँदाखेरि त्यसको ठुलो प्रब्लम हुन्छ, किनभने खाने कुराहरू हुन्छ, त्यो कुकुरहरूले कोट्याइदिन्छ, कोट्याएर निक्लिन्छ, यति साह्रो मैला देखिन्छ दार्जिलिङ। र तपाईँहरूले बुझ्छ होला भन्ने मलाई लाग्छ। र अब आउँदो दिनहरूमा एकपल्ट हातोमालो गरेर काम गरौँ र दार्जिलिङ सफापट्टि लागौँ। धन्यवाद।
त्यो दार्जिलिङ स्ट्यान्डको त्यहाँनिर जुन तपाईँले फिटिङ गर्नुभएको छ, त्यो फिटिङ हाउसमा प्रायः मैला नै देखिरहेको हुन्छ।
ज्यू ज्यू ज्यू।
त्यहाँ तपाईँहरूले यसो
त्यहाँ हामीले धेरैपल्ट पनि सफा पनि गऱ्यौँ र अस्ति हाम्रो यो मेरो दार्जिलिङ इनिसिएटिभले पनि उहाँहरूले त्यहाँ धेरै सफा गर्यो। हामीले पनि निरन्तर सफा गर्छौँ, तर त्यहाँको पब्लिकलाई हामीले धेरैपल्ट भनिसकेको छौँ तपाईँहरूले नगरिदिनुहोस् भनेर। अब हिजोको जुन प्रकारको एक्सन छ अब त्यहाँको पनि हामीले गर्नुपर्छ जस्तो लाग्दैछ र यो चाँडै नै हामी त्यहाँ एक्सनपट्टि जानेछौँ र त्यो छिटै हुन्छ होला मलाई लाग्छ।
त्यहाँ पनि त्यो एक्सन हुन्छ।
र अब हामी तपाईँको यो फाइन सिस्टम पनि गर्नेछौँ र फाइन सिस्टममा अब कुन प्रकारको अमाउन्ट हामीले लाउनु पर्ने, अस्ति त मैले हाइपोथेटिकली एउटा 10,000 20,000को एउटा फाइनको कुरा गरेको थिएँ, तर अब यो फिजिबल छ छैन हामीले हेर्नुपर्छ र फिजिबल छ है जस्तो कहीँबाट त लाग्दैछ मलाई, बोर्डले सपोर्ट गर्यो भने म त्यो 10 र 20,000को फाइन सिस्टममै गएर त्यो फाइन पनि गराउने र उहाँहरूलाई एटलिस्ट एउटा अवेरनेस पनि हामी गर्ने भन्ने लागेको छ।
त्यो फाइनको बोर्ड मात्रै लाग्ने हो कि फाइन गराएर छाड्ने?
गराएर छाड्ने, जस्तो हिजो हामीले गयौँ त्यसरी नै बस्ने र गराएर छाड्ने। अब चाहिँ गराएर छाड्ने
जस्तो अब हिजो तपाईँहरू एक्सनमा आएर त्यो फाइन पेनल्टी उहाँहरूलाई भयो कि भएन?
होइन। हिजो त अब एउटा इनिसियल स्टेज थियो र अब
त्यही त तपाईँको एभ्री टाइम इनिसियल स्टेज भनेर नै तपाईँहरूले स्टेज गर्नुहुन्छ नि त, त्यो एउटा रुटिन बनिरहेको छ नि त।
होइन माने एउटा तपाईँहरूकै होइन, तपाईँहरूकै च्यानल मार्फत एउटा राम्रो म्यासेज पनि गयो पब्लिकमा कि अब हामीले यस्तो गर्नु हुँदैन रहेछ भन्ने म्यासेज पनि गयो र this can be the first step र एउटा म्यासेज त गइसकेको छ। र अब यहीँ तपाईँकै च्यानलको मार्फतै म यो पनि डिक्लेयर गरिदिउँ कि अब के अरे अब फाइन सिस्टम हामी लाग्नेछौँ भन्ने पनि म भन्न चाहन्छु।
फाइन लिएर छाड्नु।
छाड्छु छाड्छ, अब दार्जिलिङ बनाउनु पऱ्यो लाग्यो। धन्यवाद।